हाम्रो दार्जिलिङ नगरपालिकाको अध्यक्ष दिपेन ठकुरीज्यू, तपाईँ त गजनी फिल्मको के भन्छ यो आमिर खान पो हुनुभयो क्या हौ? हन त्यो ज्याकेट खोली पनि सकेको छैन, तपाईँले त बिर्सिनु पो हुँदो रहेछ। अहिले फोटो खिच्नु भएको रहेछ, अनि फेरि उहीँ पल्लोपट्टि गएर भन्नु हुँदो रहेछ कि मैले त थुप्रै बिहानदेखि तारपोलिन बाँडेँ, पाल बाँडेँ, तर फोटै खिचिनँ, एउटा पनि फोटो खिचिनँ भने फेरि फेसबुकभरि हेरेको, डिटिभीभरि तपाईँले पाल बाँडेको फोटै मात्रै देखियो। अन्त तपाईँ त, म त यसो हेरेँ कि गजनी पो हुनुभयो कि जस्तो लाग्यो क्या। अलिकति होस गर्नुहोस् न हौ। तर खै के भन्नु तपाईँलाई, हुनु पनि अब जनप्रतिनिधि पनि तपाईँको के हो भन्दाखेरि बिचरा तपाईँ त्यो टुरिस्टहरूलाई गाइड गर्दै गरेको मान्छे अचानक अजय दाजुले थपक्क टिपेर चेयरम्यान हुनुभयो, वार्ड कमिसनर भएर त्यहाँबाट अब चेयरम्यान हुनुभयो। त्यही भएर होला तपाईँको अलिकति याद गर्नुहोस् है। तपाईँले अरूलाई चाहिँ फोटो खिच्यो भन्नुहुँदो रहेछ, मैले त खिचिनँ भनेर भयङ्कर भन्नुभएको, तर बिचराले तपाईँको ज्याकेट पनि फेर्नु भएको छैन रहेछ, तर तपाईँले अघि फोटो खिच्यो कि बिर्सिनु भएको छ क्या। अन्त अचम्म लाग्यो कि नेताहरू देख्दा यस्तो पनि हुन्छ भन्ने लाग्यो कि। याद गर्नुहोस् न हौ, साह्रै त्यो लाजा मर्दो नबोल्नुहोस् न, जस मान्छेले पनि के भन्छ हौ, साह्रै सरम पचाउनु भएछ हौ तपाईँहरूले त। दिपेनज्यू, तपाईँ त्यहाँनिर हेर्नु, त्यो महारानी गर्ल्स स्कुलको त्यहाँ पुग्नु भएछ, त्यहाँनिर त्यो को को तपाईँले पाल ओढाउँदा चाहिँ राजनीति भएन, अर्कोले पाल ओढाउँदा चाहिँ राजनीति गर्यो भनेर भन्नु हुँदै रहेछ। तर तपाईँ त्यो ठाउँमा पुगेर नि त्यो स्कुलको आँगनमा पुग्नु भएर नि माथिल्लो तलामा चढ्नुभयो, माथिल्लो तलामा गएर हेर्नुहोस् त, क्लास 11को क्लासरुममा जानुहोस्, अनि त्यहाँनिर चाहिँ नि क्लासरुम चाहिँ स्विमिङ पुल जस्तो भइरहेको छ, पुरा पानी, अनि टेन्डर भएको बोर्डहरू चाहिँ लेखेर नि पर कुनामा माथिल्लो तलामा त्यो प्राइमेरी स्कुलको माथिल्लो तलामा राखेको रहेछ कुनाभित्र 2 करोड 9 लाखको। 2 करोड 9 लाखमा बनाएको त्यो स्कुल अरे, पुराना स्कुललाई त्यो लिपलाप गरेर छत फेरेर यताउता मात्रै गरेर ट्रस्ट लगाएको रहेछ। मैले देख्दा त 20 लाखको पनि काम भयो कि भएन जस्तो लाग्यो, तर अब कन्ट्र्याक्टरले चाहिँ पैसा सक्यो भने अरे क्या, पैसा छैन भनेर चाहिँ काम त्यतिकै छोडिदिएको रहेछ। अनि त्यहाँ पुगेर त्यहाँ पुग्नु भएको भएन, त्यहाँ आँगनसम्म पुगेर माथिल्लोपट्टि चढ्नुहोस् त, गएर हेर्नुहोस् त। अनि म तपाईँले हेर्नु भएको छैन भने मेरो यो भिडियोसँग त्यो अस्तिको भिडियो जोडेर पठाइदिन्छु ल। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो हेर्नुहोस् त, क्लास 11को एउटा क्लासरुम हो यो, पुरा स्विमिङ पुल जस्तो भइरहेको छ। अनि यस्तो स्विमिङ पुल जस्तो भइरहेको छ 2 करोड 9 लाख रुपियाँको स्कुलको क्लासरुम है। तर त्यही क्लासरुमको मुनिपट्टि आएर दिपेन ठकुरीज्यूले ठुल्ठुलो कुरा गरेर राजनीति गर्यो कुनै के भन्दै भन्ने, अनि तपाईँको त्यहीँनिर माथिल्लोपट्टि आँखा परेन। हेर्नुहोस् त लु, कहाँ पढ्छ, कहाँ बसेर पढ्छ नानीहरू? अनि ठेकेदारलाई 2 करोड 9 लाख रुपियाँ कहाँ गयो भनेर तपाईँले त्यहाँबाट भन्नुपर्ने होइन, एक्जिक्युटिभ इन्जिनियरलाई भन्नुपर्ने होइन। यहाँ हेर्नुहोस् त लु, सिलिङ बनाइसकेकै छैन, भत्किएर सक्यो। अब हेर्नुहोस् कस्तो अचम्मको कुरो, यो पैसा सक्यो भन्दैछ अरे हेर्नु, तर बनाइसकेको छैन, तर माथिबाट सिलिङ भत्किएर गइसक्यो। दिपेन ठकुरीज्यू, तपाईँ त्यहीँ आँगनसम्म आएर माथिल्लो तलामा चढेर यति हेर्नु सक्नु भएन? तपाईँलाई लाज लाग्दैन? लाज हुनुपर्ने तपाईँलाई एकजना जनप्रतिनिधि भन्नु, जनप्रतिनिधि होइन, तपाईँ प्रतिनिधि मात्रै हो, तपाईँले आत्मस्वाभिमानै बेचिसक्नु भएको छ। त्यति साह्रो सरम लाग्दो काम पनि नगरिदिनुहोस् क्या हो। त्यहाँ बाहिर हेर्नुहोस् यार, यहाँबाट हेर्नुहोस् त लु, स्विमिङ पुल जस्तो देखिरहेछ है। क्लास 11 हो यो, क्लासरुम हो है, स्टोर रुम होइन। यहाँ हेर्नुहोस् त, कहाँ बसेर पढ्छ नानीहरूले अब? के साह्रो पनि गिर्नु भएको हौ तपाईँहरू, जहिले तहिले राजनीति। हामीले यो भिडियो अस्तिको दिनै बनाएको, तर पनि सामाजिक सञ्जालतिर हालेनौँ, किनभनेदेखि हामीले एक्जिक्युटिभ इन्जिनियरसँग बात गरिसकेको थियौँ। तर अब देखाउनै पर्ने भयो नि त तपाईँहरूको औकात। यहाँ को कसले कता कताबाट कमिसन खाएको छ, त्यही भएर त यो बन्द भएको होला। लु त हेर्नु, अनि ठेकेदारले बिल छैन भन्छ अरे, बिल पायो भने मात्रै काम गर्छु भनेर टेन्डर हालेको थियो पहिल्यै। लास्ट छ। यहाँ हेर्नुहोस् मुनिपट्टि यो तारपोलिन हामीले ओढाएको हो। के चाहिँ त्यहाँ के राजनीति देख्नुभयो तपाईँहरूले?